Face to Face.
Radio station Hits FM 91.2 मा समय सुरु भइसकेको छ फेस टु फेसको र सदा झै खल्लाने आएकी छु तपाईँको लागि। आज मेरो साथमा हुनुहुन्छ गायक अभिनेता पनि भन्न चाहन्छु, कहिले बोगटीलाई स्वागत छ। के छ त हालखबर हिजो आज?
Thank you. र हाम्रो हिट्स एफएम 91.2 सुनेर बस्नुभएका समस्त श्रोताहरूलाई मेरो शीतल शीतल अभिवादन र तपाईँलाई पनि thank you. धेरै समय पछाडि हिट्स एफएममा बोल्न मौका पाइयो।
हो,
हजुर।
सायदै जुर्नुपर्छ कि भेट्न पनि है, खासमा रहेछ कि
यो एकदमै यो भावीले लेख्नुपर्छ हरेक कुरालाई, होइन?
हो, मलाई पनि त्यस्तै लाग्छ।
मलाई त्यस्तो लाग्छ है हरेक कुरा। जस्तै आज तपाईँसँग यसरी कुरा गर्नु पाउला अथवा श्रोताहरूलाई मेरा केही कुराहरू सुनाउन पाउला भनेर मैले सोचेकै थिइनँ, मेरो प्लानिङ पनि थिएन, होइन?
मेरो पनि त।
हरेक कुरा लेखिएको हुनुपर्छ।
अब बाबु बोगटीले गीत पनि राम्रो गाउनुहुन्छ, तपाईँ एक्टिङ पनि त्यति नै राम्रो गर्नुहुन्छ, डान्स पनि गर्नुहुन्छ होइन? अब यो सबै मध्येमा सबैभन्दा मनपर्ने चाहिँ बाबु बोगटीलाई के हो खासमा? तपाईँ गायक हो कि अब कला अभिनेता नै भनौँ न, एक्टिङ गर्ने सिरियलहरूमा पनि देखाएको छु मैले तपाईँलाई।
अनि एक्चुली मैले सुरुदेखि नै एउटा कुरा भनिरहेको छु, म कलाकार हो, कलाकार हो।
तर सबै सिङ्गरहरूले त सिरियलमा एक्टिङ गर्दैन नि त नि।
अब कसैले गर्नुहुन्छ, कसैले गर्नुहुन्न, कसैलाई इन्ट्रेस्ट लाग्दैन, कसैले उहाँलाई क्यामेरामा अभिनय गर्न लाज लाग्छ। तर मलाई चाहिँ मेरो चाहिँ किनभने बच्चैदेखि नै म स्कुलको कार्यक्रममा पनि गाउने, बजाउने पनि, नाच्ने पनि, अभिनय पनि गर्थेँ। त्यो हिसाबले मलाई सबै एज अ प्याकेजमा कलाकार भन्न रुचाउँछु। तर त्यो मध्ये पनि छान्नु पर्दा चाहिँ सिङ्गिङ चाहिँ मेरो बेस्ट हो।
अब बाबु बोगटीको हिजो आजको खबर हामीले सुनिरहेछौँ। बाटो मुनिको फुल यो चलचित्रको लागि तपाईँहरू एकदम व्यस्त हुनुहुन्छ यस कुमार पनि सँगै होइन?
हजुर हजुर।
तपाईँहरूको दुवैजनाको संयुक्त एउटा प्रयास थियो रेस्टुरेन्ट खोलेको होइन, के भयो त्यो?
रेस्टुरेन्ट चाहिँ हामीले अलिकति आउट अफ ट्र्याक भयो। जुन हामी सिङ्गिङ लाइनमा थियौँ, सफ्ट स्वभाव, त्यो एउटा रक्सीको व्यापार, रात्रि व्यापार, त्यो गर्न सकिएन। त्यो हिसाबले हामीले कमर्सियल्ली कमाउन नसके तापनि हामीले ब्यालेन्समा लग्यौँ। तर यसको फ्युचर राम्रो छैन भनेर हामीले त्यसलाई क्लोज गरिदियौँ, बेचिदियौँ।
यो फिल्ममा हात हाल्नुको कारण चाहिँ आफ्नो इन्ट्रेस्टले नै हो कि बा त्यतिकै एउटा हुन्छ नि संजोग हुन्छ नि, त्यतिकै गरौँ न त भनेर हो? पहिल्यैदेखि सोचाइ त थियो होला है, त्यस्तो लाग्यो मलाई।
सोचाइ थियो, तर किनभने हरेक कुराको संयोग मिल्नुपर्छ। त्यतिखेर पैसा पनि जुट्नु पऱ्यो, मान्छे पनि जुट्न पऱ्यो, अनि हातमा हात दिने, साथमा तलबाट ल गरौँ त भन्ने एउटा हौसला दिने मान्छे पनि हुनु पऱ्यो। त्यो हिसाबले सोच थियो पहिलेदेखि नै। त्यो हिसाबले फिल्ममा लगानी पनि गरियो, एक्टिङ पनि गरियो भने सकियो भने गरियो भने अभिनय पनि अगाडि आयो, साथसाथै व्यापार पनि हुने भयो र अर्को कुरो गीत सङ्गीत पनि त्यसमा दिन पाइयो। किन बाबुबोटी आवाज पनि त्यहाँ सुन्न सक्नुहुन्छ। 2 in 1 भन्यो, पिक्चर पनि आयो, एल्बमको काम पनि भयो कि होइन?
है।
त्यो हिसाबले पनि हामीले यसो सोच्यौँ, ठिकै छ फिल्म पनि गरौँ भन्ने सोचले गरे हो।
त्यो फिल्मको एउटा डायलग अहिले हामी सुन्न सक्छौँ, तपाईँको आफ्नै डायलग के संवाद कुनै
अवश्य पनि सुन्न सक्छौँ। र ओके, यो चाहिँ अब कस्तो हुन्छ भने मेरो गर्लफ्रेन्ड वान साइडेड लभ, अनि त्यस पछाडि मेरो वान साइडेड लभ हुन्छ, अनि उहाँले मलाई बाल दिनुहुन्न।
के के सुनाइदिनु राइट? ए है, सो स्याड। अनि
त्यस पछाडि उहाँको एउटा एक्सिडेन्टली कहीँ कतै घटना हुन्छ, रेप हुन्छ।
है
आफ्टर
ए केटीको चाहिँ अफकोर्स बाबु अनि
रेप अनि केटीको रेप भइसके पछाडि हस्पिटलाइज हुन्छ। अनि जसले रेप गर्यो उहाँसँग मेरो डाङ्ग्रे रुनु पऱ्यो पछि केटी चाहिँ अब म किन बाँच्ने, म सुसाइड गर्न चाहन्छु भन्ने कुरा भइसके पछाडि ठ्याक्क म पुग्छु त्यहाँ।
ए बिचरा है। त्यहाँ केटीलाई भनेको डायलग ओके।
अनि मैले एउटा डायलग बोल्छु। केटीको नाम तुलसी हो। तुलसी, यदि तिम्रो लागि म अझै पनि लायक छु भने म तिमीलाई स्वीकार्न तयार छु। मैले तिम्रो शरीरसँग होइन, मनसँग माया गरेको तुलसी। यो सर्ट डायलग छ होइन, त्यसपछि रोना धोना टाइपको।
त्यसपछि केटीसँग मिल्छ
या अभियसली मिल्नै पऱ्यो नि।
त्यही रहेछ बाटो मुनिको फुलको कथा, एउटा सानो पार्ट मात्रै।
यो एउटा पार्ट भयो, एउटा वान अफ the part, यो चाहिँ मेरो पार्ट भयो। अब यसको आफ्नै एउटा पार्ट छ, जस दुईवटा लभ स्टोरीलाई जोइन गरेर लगाएका छौँ हामीले।
यस कुमार र बाबु बोगटीको अभिनय हामीले बाटो मुनिको फुलमा हेर्न पाउने भएका छौँ। यो एउटा संजोग हो, घरिघरि यस्तो हुँदैन भनौँ न फिल्म इन्डस्ट्रीमा पनि।
अब फिल्म इन्डस्ट्री कस्तो हुन्छ भने हामी इन्ट्री त गरेका छौँ एज अ कलाकारको रूपमा। हेरौँ अब तपाईँको अडियन्सले ओहो कस्तो राम्रो गर्नुभएछ उहाँहरूले एक्टिङ, उहाँ त एक्टिङमा पनि राम्रो छ भनेर अफर टनाटन अफर आयो भने त सधैँ आइहाल्छ, कन्टिन्यू गर्ने नि, कहाँ छोड्ने कुरै आउँदैन नि।
आयो गर्ने होइन, कन्टिन्यू गर्ने होइन।
बाबु बोगटीको गीतहरू जति पनि छ अलिकति लोक पप बिटको गीतहरू छ, अब प्योर तपाईँको पप गीतहरू पनि छ होइन, नेपालीपनको गीतहरू पनि छ।
छ हजुर।
तपाईँलाई खास गाउनु मनपर्ने चाहिँ धेरै गीतहरू सायद आइसक्यो होला, तर पनि अझै यस्तो टाइपको गीत गर्न पाएँ भन्ने कुनै सपना छ अझै तपाईँको?
कस्तो भने मेरो बेस चाहिँ क्लासिकलै हो, किनभने मैले नाचघरमा पनि पढेँ, ललित कला पढेँ। तर अब बिचमा काम गर्ने सिलसिलामा तपाईँको पुल्चोक पाटन भन्ने मेरो एल्बम फ्लप भयो फर्स्टमा सुरुको, जहाँ चाहिँ आधुनिक गीतहरू मात्र समेटेका थिए।
ए सुरुको है, फर्स्ट एल्बम हो। ए है,
अनि कमर्सियल्ली हुनुपर्छ अथवा नर्मल पब्लिकले पनि सुन्नुपर्छ गीतहरू, मुखमा झुन्डिनुपर्छ, चिनिनुपर्छ, ए चाहे त्यो सरल गीत होस्, सफ्ट गीत होस् होइन, तर चिनिनुपर्छ भन्ने मान्यताले मैले जुन लोक प्रकारको जो कहिले पनि हराउँदैन यो मेलोडी, यसलाई छाने, त्यसलाई पनि कन्टिन्युटी भयो। किनभने अब बाबुबोटी सानो नानी गायक हो भयो भनेपछि त्यस्तै अरूले खोज्नुहुन्छ। अनि त्यो हिसाबले मैले अरू अरू जमुना आयो, त्यो हिसाबले मैले कमर्सियली त्यो गाएर, तर मेरो आत्मा सन्तुष्टि भनेको मेरो आधुनिक गीतमा हो, जहाँ खिटका होस्, जहाँ तान होस्, जहाँ आलाप होस्।
जमुना आयो नि त। ए अहिले त समय संजोग सबै ठ्याक्क मिलाएको छ नि नेपाली म्युजिक इन्डस्ट्रीमा आधुनिक गीत, सुगम सङ्गीत फेरि एकछिन हुन त मेलोडी जहिले पनि थियो, त्यस्तै एउटा किन नगर्ने त?
गर्ने मैले सोचिरहेको छु। अब यो बिचमा चाहिँ फिल्म मेकिङमा अलिकति समय धेरै गयो, 2 वर्ष जति मेरो लस्ट भयो फिल्ममा।
ए हो,
अब स्क्रिप्टमा बसिन्थ्यो, म्युजिक सिटिङदेखि लिएर हरेक कुरामा बसिन्थ्यो, सुटिङ भयो, सुटिङै 3 महिना लाग्यो, एडिटिङ, डबिङ, ब्याकग्राउन्ड म्युजिक यस बसेर त्यो टाइम गएर। तर मैले आफ्नो एउटा सोचको सङ्गीत, मेरो आफ्नो एउटा भित्रको मनको सङ्गीत चाहिँ म अब गर्दैछु। मैले लिरिक्स पनि लेखिरहेको छु, छानिरहेको छु, कम्पोज पनि गरिरहेको छु। भविष्यमा आउँछ त्यस्तो गीत।
गीत लेख्दाखेरि नि अब मान्छेले हुन त पीडा नभइकन एउटा कसरी होइन घाउ नलाइकन आउँदैन भन्छ, त्यो साँच्चै नै हो त?
पीडा नभए आउँदैन, आउँदैन, एकदम एकदम 100% हो।
ए हो,
मान्छे 2-3 प्रकारका हुन्छन्।
जस्तै म चाहिँ कस्तो खालको मान्छे होला, म मेरो प्रकार
जस्तै एक प्रकारको तपाईँ बाहिर हेर्दा जति रमाइलो हुन्छ, रोमान्टिक हुनुहुन्छ, तर भित्र एक प्रकारको तपाईँ एउटा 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 तपाईँको शान्त स्वभाव, तपाईँ कुल टाइपको एउटा भावुकनेस भित्र छ तपाईँमा।
त्यो सबै मान्छेमा हुन्छ नि त।
होइन, तपाईँमा विशेष छ, किनभने तपाईँ अगाडि हाँस्नुहुन्छ, तर जब तपाईँसँग मात्र तपाईँ मात्र हुन्छ त्यतिखेर तपाईँ धेरै सोच्नुहुन्छ जस्तो मलाई लाग्छ है। मेरो क्यालकुलेसन हो, सायद मिल्छ या मिल्दैन होइन।
यस्तो थरीको मान्छेले गीत लेख्न सक्छ कि सक्दैन?
यस्तो प्रकारको एउटा मान्छे हुन्छ जसले आफूले आफूलाई फिल गर्छ, त्यसले पनि गीत लेख्छ होइन।
ए
घटनाक्रम नघटिकन पनि गीत लेख्न सक्छ, यस्तो घटना घट्यो भने यस्तो हुन्छ होला भनेर कल्पनामा। अर्को मान्छे हुन्छ जसले अरूको घटनालाई हेरेर आफूले गीत लेख्छ, र अर्को एउटा मान्छे हुन्छ जसले आफूमा घटेपछि मात्रै त्यो गीत लेख्छ।
बाबु बोगटी चाहिँ
म घटेपछि मात्र लेख्छु।
जस्तै तपाईँको फर्स्ट लभको बारेमा मैले पहिला इन्टरभ्यूमा सोद्धाखेरि वान साइडेड लभ भएपछि तपाईँले त्यो फेरि त्यो दिन भन्ने गीत बनाउनु अनि गाउनु भएको
त्यो लेखेको होइन मैले, होइन, त्यो जेम्स प्रधान गाएँ, तर त्यसमा मेरो भाव छैन। मेरो अर्को भावयुक्त गीत चाहिँ जाने मायालु रुँदैछु आज तिम्रो सम्झनामा, बितेका पललाई सम्झँदै आज तिम्रो सम्झनामा, सक्छौ भने आइदेऊ मेरो जीवनमा, गल्ती भए माफी देऊ मायामा भन्ने एउटा गीत लेखेको छु।
ए हो। त्यो चाहिँ तपाईँको ट्रेजेडी परेपछिको गीत है हो?
त्यो धेरै पछाडि त तर त्यो गीत मैले 5 मिनटमा लेखेको, 5 मिनटमा लेखेको गीत हो त्यो,
त्यो त धेरै धेरै पछाडिको, त्यही त कथा त्यहाँबाट सुरु भयो भनौँ न त। कहाँ बसेर घरमा?
होइन स्टुडियोमा बसेर लेखेको। जब च्याक्क छुन्छ नि अनि त्यो फर्र आउँदो रहेछ। कम्पोज पनि त्यही हो, कम्पोज गर्नु मान्छे गिटार अथवा हार्मोनियमले बस्छ, त्यो माइन्ड त्यहाँ छैन भने जति गरे पनि राम्रो मेलोडी निस्किँदैन।
ए
तर कुनै एउटा बाटोमा उभिरहेको बेलामा, कसैलाई पर्खिरहेको बेलामा होइन, कहीँ एक्लै त्यत्तिकै सुस्ताइरहेको बेलामा फिल आयो भने त्यहाँ एउटा राम्रो मेलोडी निस्किन्छ, मनमा नै क्या, मनको तार बज्छ नि, सङ्गीत निस्किन्छ नि।
हो, त्यो चाहिँ हो
हो त्यो हिसाबले फिल भन् चाहिँ चाहिन्छ।
है है। ल अब बाबु बोगटीको त्यो बिल्कुलै नयाँ एल्बमको पनि हामी प्रतीक्षा गर्छौँ होइन।
हजुर,
अहिले चाहिँ तपाईँको कुन चाहिँ गीत सुनाउँ त? हामीलाई सुनाइदिनु नि त ल, एक दुई हरफ, तपाईँ राम्रो गाउनुहुन्छ।
मैले एकदमै यो बाटोमुनि फुलको जुन गीतहरू मैले लिएर त आएको छुइनँ, किनभने अझै काम भइरहेछ, मिक्सिङ, लास्ट मिक्सिङ भइरहेछ, प्रिमास्टरिङ भइरहेछ।
ए हजुर हजुर,
त्यस पछाडि म अवश्य पनि यो फेस टु फेस कार्यक्रममा फेरि पनि आएर अवश्य पनि म तपाईँलाई गीत लिएर आउँछु र श्रोताहरूलाई सुनाउँछु।
दिनु है, लिएर आउनुहोस्। हुन्छ,
तर त्योभन्दा अगाडि लाइभै सुनौँ न।
आज चाहिँ लाइभ है।
यो गीत चाहिँ अब त्यही हाम्रो मेरो प्रेमिकालाई अब जिस्काउने प्रकारको गीत हो।
ए यो चाहिँ सुरुमा लभ पर्दाखेरिको केटा र केटीको कस्तो
लभ पर्दा होइन, लभ भेट हुँदाखेरि एउटै गाउँमा एउटा कुनै एउटा फङ्सन हुन्छ बिहेको कार्यक्रममा, त्यहाँ चाहिँ केटाले केटीलाई जिस्काउने,
गाउँको केटा र केटीको कथा हो?
गाउँ सहर मिक्स टाइपको छ।
ए ए
पुरै गाउँमा त दोहोरो सौरा लाउने पनि होइन होइन, पुरै सहरमा चाहिँ पङ्क भएर होइन, कपाल रातो पार्ने खालको पनि होइन।
ल नि त सुनौँ त।
ए तुलसी आँगनमा रोपौँ जीवनभरि छातीमा राखी मायाले छोपौला, तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। ए तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। Thank you.
अबे कस्तो एक्टिङ गरी गरी कस्तो नक्कले छ कि बाबु बोगटी कि तपाईँहरूले यो एक्सप्रेसन देख्नु भएको छ, फ्यान्ट हुनुहुन्थ्यो होला। त्यो चाहिँ कहीँ पनि देख्नु, एक्सक्लुसिभली यो इन्टरभ्यूमा चाहिँ उहाँको एकदम भावहरू नक्कले भाव
अब यसो अब यो ल नि त म अब हिट्समा एउटा सल्लाह दिन्छु, के गरौँ भने यो फेस टु फेस कार्यक्रम चाहिँ टेलिभिजनबाट पनि देखाउँ, हिट्स च्यानल भनेर खोलौँ होइन, हिट्स टिभी भनेर।
के हुनसक्छ है, हुनसक्छ। त्यसमा चाहिँ पुरा है पर्दाफास हुन्छ नि, को कस्तो छ, कस्तो लुगा लगाएर आएछ, कसरी बस्छ भनेर है।
कस्तो एकदम एकदम एकदमै।
एनिवे, बाबु बोगटीको कुरा जति सुने पनि सुनो सुनो लाग्छ, तर उहाँको गीत सङ्गीतले पनि सायद त्यस्तै भाव व्यक्त गर्छ। अब तपाईँकै एउटा गीत सुनाउँदैछौँ ल।
ओके।
फेस टु फेसमा बाबु बोगटी मेरो साथमा आज हुनुहुन्छ र हाम्रो साथ अझै छँदैछ, प्लिज कतै नजानुहोस् है त।
Babu Bogati, Hits FM 91.2 को फेस टु फेसमा।
बाबु बोगटीको धेरै कुराहरू हामीले सुनिरहेको छौँ नि। अब तपाईँको घर परिवारको कुरा त कलाकारहरूलाई लाग्दो होला, कति सोधेको एउटै कुरा भन्ने जस्तो लाग्दो होला होइन?
होइन, तर धेरै लामो समय पछाडि इन्टरभ्यू दिएको मैले चाहिँ
ल भन्नुहोस् न त्यसो भए।
मलाई चाहिँ बोर लागेको छैन।
मलाई थाहा भए अनुसार चाहिँ तपाईँको दुईवटा बहिनी अब स्वयं भइहाल्यो होइन,
या म एउटा छोरो, दुईवटा बहिनी, आमा, मम्मी ड्याडी, पाँचजनाको फ्यामिली हो।
आमा है, आमाको पनि गीत सङ्कलनहरू गर्नुहुन्छ,
मम्मी अब सङ्कलनकर्ता हो उहाँ चाहिँ, विशेष त उहाँको जमानाको, उहाँ सानो हुँदा उहाँले सुनेका, गाउँघरमा बजेका सुनेका गीतहरू मलाई सुनाउनुहुन्छ।
आमाको गीत पनि त गाउनुभयो नि तपाईँले, सङ्कलन गरेको त्यो सानानीहरू भयो है।
गरे सानो नानी जमुना, जमुना पनि मम्मीकै हो।
ए
अब अर्को पनि रेडी बनाएर राखेको छु।
हो, त्यस्तै फोक टाइपकै त होला नि होइन सङ्कलन भनेपछि त।
त्यो एकदम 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 टिपिकल छ।
अनि घर परिवारमा तपाईँ जेठो छोरा होइन, तपाईँको मैले तपाईँलाई सबै कुरा आउँछ क्या, मलाई थाहा छ क्या, लुगा धुनु, भात पकाउनु, सबै भुइँ पुस्नु, डेकोरेसन।
हजुर एकदमै आउनै पऱ्यो नि। म 5-6 वर्ष त एक्लै काठमाडौँमा रुममा बसेको मान्छे।
कहाँ पो बसेको डेरामा? स्ट्रगल गर्नु ए 11 ठाउँमा एक्लै भएपछि त्यही त हो।
काठमाडौँमा 11 ठाउँमा बसेँ म जम्मा। 7 वर्षमा 11 ठाउँमा सरेँ। मलाई घर लिप्न पनि आउँछ, घाँस काट्न पनि आउँछ, किनभने ठुलो छोरो म, बहिनीले सानो सानो हुँदा, म बिमारी हुँदा सबै मैले गर्नु पर्थ्यो।
ए हो, कहाँ कता गाउँमा?
गोबर सोर्ने, घर लिप्ने, उहाँ लेटाङमा गाउँमा सबै गर्थेँ म।
ए अह,
दाउरा बोक्ने डोकोमा होइन,
क्या मजा आउँछ होला है।
बहुत मजा आउँछ। दाउरा बोकेर आयो घाममा टट्ट पसिना चुहाएर अनि भात झ्याम झ्याम खायो है, बहुत मजा आउँछ।
आहा, कस्तो मिठो। कहाँ पो बस्नुहुन्छ यहाँ?
अहिले नयाँ बस्ती जोरपाटी सानो एउटा बोगटी कुटी बनाएका छौँ। कुटी भनेको थाहा छ नि तपाईँलाई, जोगीहरू सानो एक ठाउँ बस्नुहुन्छ।
थाहा छ, ओभरै भन्नु पर्दैन क्या मलाई त, त्यस्तो म पनि नेपालकै छोरी हो नि त, नेपाली आमाकै छोरी हो। बाबु बोगटीले मलाई निकै चाटिरहनु भएको छ। ल अब कोही अब म चाट्छु के,
होइन, सभ्य भाषा बोलेको क्या कुटी भनेर।
थाहा छ कुटी भनेको, अलिक कुटी दिन्छु अनि। अब के गर्ने, अब बिहा नगर्ने त
बिहे अब यसो छ, बिहे भन्ने कुरा गर्दैछु म, भोलि गर्छु।
होइन, त्यो जुर छ थाहा छ, त्यही पनि सोच कस्तो
सोच छैन मेरो अहिले छैन, किनभने मैले अहिले भर्खरै मात्र मैले नयाँ फिल्डमा हात हालेको छु। यो
केटीहरूको फोटो देखाउने यस्तो त भइहाल्छ नि घरमा, हुँदैन?
त्यो घरमा त त्यो त टर्चर त भइहाल्छ नि, बिहान पनि त्यही कुरा हुन्छ, बेलुका पनि त्यही कुरा हुन्छ। बुढो भइसकिस्, छिटो बिहे गर, हामीलाई पनि अब टेन्सन नदे, त अब हामीलाई मरिहालिन्छ कि, बिहे तैँले गरेछ भने ढुक्क हुन्छ भन्ने त्यो खालको घर टर्चर त नभनौँ, घरबाट कुरा आउँछ। तर मैले चाहिँ मेन्टल्ली साँच्चीकै भन्नुपर्दा अझै मैले 1-2 वर्ष चाहिँ सोच बनाएको छुइनँ।
Not prepared. ए हो, तर यस्तो टाइपको केटी भनेर भन्नुपर्दा मलाई लास्ट टाइमको इन्टरभ्यूमा के भनेको थियो बाबु बोगटीले, मलाई एक्ज्याक्टली थाहा छ।
होइन, मान्छे दिनदिनै परिवर्तन हुन्छ।
तर लास्ट टाइमको कुरासँग कतिको मिल्छ कि मिल्दैन कि बा परिवर्तन भइसक्यो कि?
ल लास्ट मिल्दैन, अहिले मिल्दैन, अहिले मिल्दैन।
ए हो,
मान्छेको सिद्धान्त परिवर्तन हुन्छ, सोच परिवर्तन हुन्छ। मेरो परिवर्तन भइसकेको छ। म अहिले गएर म ड्रिम गर्ल म छोडिसकेँ।
मेबी ल
मैले ड्रिम गर्लको सोच पनि छैन। लामो कपाल, ठुला आँखा
पहिला हो त्यही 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 भनेको थियो, लामो कपाल होइन, अनि ठुल्ठुलो आँखा भएको, अनि ठुलो स्वरले नहाँस्ने केटी, मुसु मुसु हाँस्ने, सानो स्वरले भनेको थियो कि, याद रहेछ।
चाहिँदैन मलाई। एकदमै या मिन्स हा गरेर हाँस्ने होइन कि?
त्यसो त को हाँस्छ हौ, कोही पनि हाँस्दैन त्यस्तो डरलाग्दो।
होइन होइन, मैले देखेको छु।
त्यो बाटोमा राक्षस जस्तो हाँस्दै हिँड्ने मान्छे पनि देखाएको छु कि।
राक्षस नि यस्तो। तर के भयो त बिचरा, के हो भन्दा उनीहरूले पनि त जानी जानी कहाँ त्यस्तो गरे।
ओके होइन, त्यो त होइन,
तर मान्छेले जे मन पराउँदैन त्यस्तै पर्छ, थाहा छ। मुसु मुसु हाँस्ला नि, पछि ओरिजिनल आउला नि त फेरि।
थाहा छ ओरिजिनल हा होइन, अब त्यो त म स्वीकार्ने भइसक्यो त।
त्यस्तो बेला चाहिँ के गर्यो?
अब मेरो ड्रिम गर्ललाई मैले किल गरिदिइसकेँ।
बिहापछि मिलन बिछोड यो त सबै भइ नै रहन्छ होइन। अब तपाईँलाई प्रेममा कुनै विश्वास छैन केटाकेटीको मायामा?
अब यो पहिला जस्तो सोच्थ्यो त्यस्तो सोच छैन प्रेममा। प्रेम गर्दै हिँड्दिनँ अब म, गर्न खोज्दिनँ होला, होइन
मिठो है। अब ल यस्तै गीत बनाउनु ल एउटा, प्रेम भयो भने भयो।
होइन, भयो भने भयो, प्रेम गरिँदैन हुने रहेछ मेरो अनुभवमा। प्रेम चाहिँ हुने रहेछ।
बल्ल बुझेको छ बाबु बोगटीले।
किन यो माहौल अलिक शान्त माहौल भयो? प्लिज मायाको कुरा नगरौँ।
शान्तमा होइन क्या, यसो भित्रको मनको कुरा निकल्ला भनेर डरले हो।
निकल होइन, म भावुक भएँ प्रेममा अहिले चाहिँ, मिन्स प्रेम सम्झेँ क्या मैले।
ला ला है, त्यो दिनहरू
जस्तै मलाई पनि माया गर्ने मान्छे छन् नि, होइन होइन, थाहा पाएको मान्छे पनि मैले देखाएको छु।
छ नि कति, तर थाहा हुँदैन नि त। ए वरिपरि छ।
यस बाबुलाई म एकदम माया गर्ने, तर हरेक कुराहरू छन् त्यसको बाउन्ड्री हुन्छ।
My God, अनि किन त? ए तर
किनभने म चाहिँ सामाजिक छोरो भइदिएँ क्या, म प्रेममा अन्धो भइनँ नि त, त्यो भएर चाहिँ
त्यसो नि त बुवा आमाले देखाएको केटीसँग खुरुक्क बिहा गरे भइहाल्यो नि त नि, के गर्ने प्रेम गरिरहनु त?
गर्ने नि त, अहिले नगर्ने नि त, पछि गर्ने।
ए कति लगभग 2-3 वर्षपछि होइन?
यस 2-3 वर्षपछि पनि हुनसक्छ, 5-6 महिनापछि पनि हुनसक्छ।
त्यो त ल ग्यारेन्टी। त्यस कारणले तपाईँहरू चाहिँ एकदमै दाँती खारेर बसिरहनु ल। बाबु बोगटीको बिहा चाहिँ खुल्ला मञ्चमा हुन्छ,
भगवान्, ए त्यतिखेर के हिट छ।
पार्टी चाहिँ खुल्ला मञ्चमा हुन्छ, सबैजना आउनु होला। अब बाबु बोगटीको बिहा हुन्छ, आर्टिस्टको सेलिब्रेटीको बिहा हुन्छ, कमन सबैजना आउनु चाहनुहुन्छ नि होइन?
एकदम एकदम, विशेष तपाईँ छुट्नुहुन्न,
सबैलाई निमन्त्रणा दिनु पऱ्यो। म त एकदम आइहाल्छ नि सुरुमै।
तपाईँ नबोलाए पनि आउनुहुन्छ थाहा छ।
त्यो बेला चाहिँ मेरो नो, त्यो बेला चाहिँ नो डाइटिङ होइन, त्यत्तिकै आउँछु।
ल ल ल, ओके।
ल है त, कुरा भन्ने चाहिँ गऱ्यो भने कुलो र कुलो जहाँ पनि बाँगिन्छ होइन। अब चाहिँ हामी गीततर्फ लाग्दैछौँ। फेस टु फेसमा धेरै कुराहरू अझै सुनाउँदै हुनुहुन्छ हामीलाई। अहिले चाहिँ अलिक सेन्टी सेन्टी भइसक्नु भएको छ, त्यस कारणले म उहाँलाई छोड्दैछु, गीतै सुनाउँदैछु। फेस टु फेसमा कला सुब्बा फेरि आउनेछु बाबु बोगटीको साथसाथै।
Babu Bogati, Hits FM 91.2 को फेस टु फेसमा।
फेरि त्यो दिन, फेरि त्यो रात, फेरि त्यो दिन, फेरि त्यो रात।
बाबु बोगटीले डान्स पनि राम्रो गर्नुहुन्छ, एउटा एज अ सिङ्गर तपाईँ हुनुहुन्छ नि, अब तपाईँको एक्टिङ पनि राम्रै छ क्या।
मेरो
मैले सिरियलहरू एक दुईवटा पुरा मेकअप लाएर लिपस्टिक अलिअलि देखेको थियो है।
not bad, not bad. छ्या, जिन्दगीमा लाउँदिनँ म लिपस्टिक चाहिँ, मेकअपमा नि म लाउँदिनँ, सेतो पनि गर्दिनँ, भरे चाहिँ म टच मात्रै हान्न लाउँछु।
होइन त्यो मेकअपले होला कि त्यो सेतो
किनभने मलाई के त मेकअप छ्याक्कै देखिन्छ कि मेरो अनुहारमा, धेरै मेकअप गर्नु सुहाउँदैन।
कस्तो मेकअप गरे जस्तो गाजल लगाएको जस्तो देखेको थिएँ त मैले, एउटा संस्कार हो कि के भन्ने सिरियलमा।
अह, म कहिल्यै लाउँदिनँ। म त्यो संस्कारमा त झन् पेन स्टिक एक लेयर लगाएपछि सक्यो, म
त्यो त लाउनु परिहाल्यो, लाइटको लागि पनि लाउनुपर्छ नि।
त लाउनुपर्छ। अन्त अरूले त तपाईँको यो थ्रेडिङ गरेर गाजल लाएर नोछेट हाल्छ, मेरो नाक ठुलो भयो भने म नोछेट हाल्दिनँ, झन् ठुलो देख्छ अरे क्या।
केटाहरूले
किन मैले
तर ओठै त्यो लिपस्टिक लगाएको जस्तो देखिने रहेछ हल्का चाहिँ, त्यो नेचुरल
मेरो सायद रातो भएर होला, नेचुरल राम्रो भएर होला।
है। अब के भन्नु योभन्दा बढी। एक्टिङ गर्दा तपाईँलाई आत्मसन्तुष्टि भइरहेछ अहिलेसम्म?
या मजा आउँछ एक्टिङ।
ए हो, त्यो त लामो लामो डायलगहरू कसरी याद गर्नुहुन्छ?
अहिले त्यो त मेरो बानी भइसक्यो, किनभने मैले पहिला सडक नाटक मैले 100देखि 150 ठाउँमा नेपालको विभिन्न ठाउँमा सडक नाटक देखाएँ, जहाँ चाहिँ 4 पन्ना याद गर्नुपर्छ डाइलेग
त्यो त बेला बा तुरुन्तै जे आउँछ त्यो पनि त मिक्स हुन्छ नि बेला बेलामा, एक एक लाइन हुन्छ स्क्रिप्टेड।
हुँदैन नाटक। त्यो त त्यो गर्दै छौमा छौँ छन् छु त्यो मिल्ला होइन, तर त्यहाँ भावै परिवर्तन गर्न सकिँदैन नि।
त्यो ए
जस्तै तपाईँको कलाजी तपाईँले भात खानुभयो भन्नेमा कलाजी तपाईँले कहाँ हिजो कहाँ जानुभएको थियो भन्नु मिल्यो त?
अभाव परिवर्तन मिल्दैन। मिल्दैन।
हो त्यस्तो त।
ए सडक नाटकमा चाहिँ के के को भूमिका निभाउनु भएको थियो तपाईँले?
मैले छोराको पनि गरेँ, तपाईँको बौलाको गरेको छु, बौलाको पनि गरेको छु, अनि लाटाको पनि गरेको छु, अनि प्यारालाइज भएको पनि गरेको छु, धेरै चिज गरेको छु, मातेको पनि गरेको छु।
बौलाको पनि गर्नुभएको छ? ए प्रेमीको भिलेन?
त्यो भिलेन चाहिँ मैले गरेको छैन, बहुत मनपर्छ तर मलाई।
तर सोच थाहा छ बाबु बोगटीलाई भिलेन हुन, जिउडालहरू ठुलो छ नि त।
तर भिलेन चाहिँ फेरि त्यस्तो भिलेन होइन, ए गर्ने चाहिँ होइन कि, साइलेन्ट साइलेन्ट टाइपको भिलेन, क्यारेक्टर चाहिँ नेगेटिभ।
कस्तो कस्तो त नि नेपालमा त त्यस्तै मात्रै छ अहिलेसम्म त। ए क्यारेक्टर चाहिँ नेगेटिभ, च्यालेन्जिङ है अहिलेसम्म त्यस्तो अफ।
सोचाइ मिन्स अनुहार पनि राम्रै होस् होइन, दार्जिलिङमा पालेको कपाल यत्रो बढी होइन के, मान्छेको सोचाइ नेगेटिभ के होइन, त्यस्तो चाहिँ राम्रो लाग्छ एकदम एकदम, त्यो राम्रो लाग्छ, त्यो राम्रो लाग्छ।
त्यसले कथामा ट्विस्ट ल्याउँछ नि त होइन? ल है त, त्यस्तै रोल तपाईँको पल्टामा परोस् है। तर नेगेटिभ रोलले कुनै आफ्नो इमेज बिग्रिन्छ भन्ने त छैन तपाईँलाई?
छैन, अहिले मैले खेलेको पोजिटिभ छ, अब 4-5 वटा अझै पोजिटिभ खेल्यो भने त नेगेटिभले खासै असर गर्दै गर्दैन, किन पोजिटिभको छाप परिसकेको हुन्छ नि त, होइन र?
ए
सानो नानी तिमीलाईको छाप मेट्न सक्छु त म, त्यस्तै हो।
सक्दैन, अब त्यो त फर एभर नै भयो है। बाबु बोगटी आफै एउटा गायक कलाकार हुनुहुन्छ, कोबाट तपाईँ कुन चाहिँ कलाकारबाट चाहिँ प्रभावित हुनुहुन्छ जसलाई तपाईँ एकदम रेस्पेक्ट गर्नुहुन्छ होइन?
होइन, म प्रभावित छुइनँ। म पहिलेदेखि नै म इन्टरभ्यूमा भन्छु, कस्तो प्रभावित भन्नाले
म जस्तै उहाँको कस्तो राम्रो आफूलाई पनि एउटा श्रोताको रूपमा एउटा अडियन्सको रूपमा मनपर्छ नि त, कोही मन पर्दैन त्यो त हुनै सक्दैन।
त्यो अडियन्सको रूपमा ओभर होइन, मनपर्छ, सबै मनपर्छ, सबैको आफ्नो आफ्नो हुन्छ होइन, तर नर्मल्ली आइडल मैले लिएकै छुइनँ कि।
ए
अहिले नर्मल्ली अहिले फिल्म हेर्न थालेपछि मैले म्याक्सिमम् इङ्ग्लिस मुभीहरू हेरिरहेको छु। त्यहाँ अभिनय कस्तो हुन्छ, अभिनय भनेको अभिनय नै हुँदैन रहेछ इङ्ग्लिस मुभीमा।
छ्या, बल्ल थाहा भएको?
बल्ल त थाहा पाएँ, अब त्यो फिल्डमा थिइनँ नि त म, है गर्ने टाइपको हेरिरह।
ए त्यही भएर
अनि इङ्ग्लिस मुभीहरू हेर्दाखेरि अभिनय के हो, कसरी मान्छेले सर्ट लिँदो रहेछ, त्यो अलिकति त्यहाँ ध्यान दिइरहेको छु। त्यो हिसाबले मैले यो आइडियल त्यो आइडियल, अनि मलाई गायक वाइज सोनु निगम राम्रो लाग्छ होइन, किनभने उहाँको गायकी राम्रो छ, अभिनयमा मैले ल्याएको छुइनँ।
ए अब तपाईँको समकालीन जति पनि कलाकारहरू साथीहरू हुनुहुन्छ, सिङ्गरहरू हुनुहुन्छ, जस्तै यशजी त तपाईँ सँगसँगै काम गरिरहनु भएको छ होइन? अब वरिपरि हेर्दाखेरि नि हिजो आजको अब म्युजिक इन्डस्ट्रीको सिनारियो तपाईँले भन्नुभयो सेलिङहरू त्यति राम्रो भएको छैन, अब विदेश स्टेज सोहरू पनि आउने जाने पनि कमै होला होइन?
कमै छ अहिले। हो,
के के गरेर जीविका चलाउने त कलाकारले? एउटा कलाकार मात्रै भएर त बाँच्न त अब बाबु बोगटीले चाहिँ के गरिरहेछ यो बाहेक त अवश्य पनि तपाईँको केही त छ
मैले कि होल कलाकारले? मलाई चाहिँ मेरो साइड बिजनेस केही पनि छैन, फ्यामिलीले बचाइरहेको हो अहिलेसम्म होइन।
हुन्छ।
नेपाली कला क्षेत्रमा लागेर बाँच्न गाह्रो।
छोरी दिँदैन है फेरि यो इन्टरभ्यू सुनेर फेरि।
छोरी दिनुहुन्छ किन दिनुहुन्न, किनभने म सक्षम छु नि होइन, म गर्छु नि केही होइन, भोलिको लागि हेरेर दिने हो नि, तपाईँको आजकै लागि आजै राम्रो छ भन्दै दिने त कुरै भएन नि होइन।
ए हो,
एनिवेज, सेलिब्रेटी भएपछि बाँच्न गाह्रो हुन्छ, त्यसरी नै हिँड्नु पऱ्यो, त्यसरी नै बोल्नु पऱ्यो, त्यसरी नै खानु पऱ्यो।
ए
र अहिलेको परिस्थितिमा अहिलेको जुन राजनीतिक सिनारियो छ, सबै कुरालाई समेट्न हो भने नेपाली साङ्गीतिक क्षेत्रमा लागेर चाहिँ अलिकति गाह्रो छ सबैलाई, थोरै एक दुईजनालाई होला प्लस भए होला, तर सबैलाई गाह्रो छ। त्यो हिसाबले म चाहिँ नेपाली कलाकारहरूलाई के भन्न चाहन्छु भने, जो आउनु हुँदैछ उहाँले गायनलाई मात्र म जीवनको मेरो यो अन्तिम उद्देश्य यही हो भनेर गायनलाई मात्र नलिनुहोस्, साइडमा कुनै एउटा बिजनेस गर्नुहोस् जसलाई चाहिँ तपाईँ सिङ्गिङलाई पनि अगाडि लानुहोस् र बिजनेसलाई पनि अगाडि लानुहोस्, जसले तपाईँलाई बचाउँछ, त्यो भन्न चाहन्छु।
अब बाबु बोगटीले जीवनमा पहिलोपटक स्टेजमा पर्फर्म गरेको तपाईँलाई याद छ एज अ सिङ्गर चाहिँ? अभिनयमा त पहिल्यैदेखि नै हुनुहुन्थ्यो, सडक नाटकदेखि लिएर रङ्गमञ्चमा उत्रिसक्नु भएको छ एज अ डान्सर पनि, तर एज अ सिङ्गर चाहिँ
एज अ डान्सर चाहिँ म लेटाङको फणानी बुधबारमा नाचेको थिएँ।
कहाँ
पहिलोचोटि मैले डान्स पनि सिकेको छुइनँ, केही पनि छैन। टक्कै स्टेज दुईवटा खाट राखिएको थियो, त्यो चोकमा एउटा डान्स भइरहेको थियो, एम्प्लिफायर बजाएर एउटा समथिङ जाग उठ हे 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 वीर तन्नेरी हो भन्ने टाइपको एउटा गीत थियो। अनि गीत गाउँदा चाहिँ तपाईँको कुरा त्यतिखेर म 13 वर्षको थिएँ होइन, खाली खुट्टा पेन्ट अलिक लुज टाइपको होइन, यसो समात्दै टाइपको हुन्छ नि, त्यो भएर गीतको चाहिँ मलाई जस मैले गीत चाहिँ स्कुलमै गाएको छु, स्कुलकै क्लासरुम अथवा त्यतिखेर मैले हार्मोनियम एकजना साथीले बजाएको थियो एउटा चौरीमा, यसो खेतमा स्कुलमा एक्टिभिटी हुन्छ, कसले कसैले गीत गाए, कसैले कविता गाएर सुनाए, कविता पढेर सुनाए।
कति वर्षको हुनुहुन्थ्यो?
मैले चाहिँ माझीदाई डुङ्गामा तारिदेऊ न न न न भन्ने गीत गाएको थिएँ। अनि हार्मोनियममा ताना गर्दा ठ्याक्क नोट लागेछ। अनि त्यहाँको सिनियर दाइहरूले तेरो एकदम राम्रो छ, किनभने नोट लाउँदैन हतपति मान्छेहरूले, ताल पनि तैँले राम्रो समातिरहेछस्, मसित सिङ्गिङ करियर राम्रो छ।
नोट लाग्नु नै
टिचरहरूले पनि त्यसो भने त्यस पछाडि चाहिँ म इन्करेज भएँ। अनि हरेक गीतहरू सुनेपछि गाएको छ घरमा वरपर छिमेकीलाई वाक्क लाएर नि गीत गाएर है बिहानदेखि बेलुकासम्म गाउने ठुल्ठुलो स्वरमा।
ए हो।
अनि म कहीँ गएँ भने कहाँ हराएछ हौ यो सुमन, खै हल्लै गर्न छोड्यो भन्थे अरे। भनेपछि त्यहाँबाट मेरो गायन यात्रा सुरु भयो।
अनि पहिलोपटक रेकर्ड गर्नुभएको गीत चाहिँ त्यही सानानी भन्दा अगाडिको त्यो पुल्चोक पाटनभन्दा पनि अगाडि कुन चाहिँ?
होइन पुल्चोक पाटन भन्दा पनि एउटा अर्को छ, किनभने मैले काठमाडौँ आउने बित्तिकै यो धेरै स्टेजमा तपाईँको ब्राइट ऋतुमा सुरु मेरो गीत मनको रहर, पुष्पाञ्जलीदेखि जहाँ पनि मेरो आवाज देखाउने ठाउँमा सब ठाउँ गएँ। त्यस पछाडि रेडियो नेपालमा स्वदेश गान प्रतियोगितामा म सेलेक्ट भएँ। शिरमाथि सगरमाथा हाँसेको छ हाम्रो, लाग्छ मलाई मेरो देश सबैभन्दा राम्रो, वीरहरूको त्यागले गर्दा नेपाली भन्न पाइयो भन्ने गीत गाएको थिएँ। त्यो गीत चाहिँ म फर्स्ट सेकेन्ड थर्ड त भइनँ,
ए हो, लास्ट हो क्या,
सान्त्वना पनि पाइनँ होइन।
लास्ट लास्ट भएछ।
त्यो गीत राम्रो भएकोले मैले त्यो गीत रेकर्ड गराएँ 2055 सालमा।
ए ए है, वा खुसी लाग्यो होला है फर्स्टमा रेकर्डिङ गर्दाखेरि त।
त्यही हो मेरो पहिलो रेकर्डेड गीत। अनि यो रेकर्ड गरेँ। अनि त्यो गीत रेकर्ड गराए पछाडि मैले धेरै साथीभाइदेखि लिएर सबै दाइहरूलाई सुनाएँ, सबले इन्करेज गरेर एल्बम निकाल्नुपर्छ, यस्तो राम्रो छ यो गीत, यस्तो राम्रो आवाजहरू छ, एल्बम गर्नुपर्छ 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 भनेपछि घरबाट फोर्स गरेर घरमा कुरा गरेर त्यतिखेर झम्म 1 लाख रुपियाँ डुबाइयो।
त्यति बेलाको 1 लाख त धेरै हो, धेरै हो नि है।
धेरै हो नि, यहाँ काठमाडौँमा तपाईँको अलिक साइडमा गर्ने 2 रोपनी जग्गा आउँथ्यो।
है ला के तर ठिकै भयो नि त होइन र?
अनि ठिकै छ, सायद त्यो 2 रोपनी किनेको भए अहिले मसँग 2-4 करोड हुन्थ्यो होला, तर यो नाम हुँदैन थियो नि त।
एउटा तर सिङ्गर नहुनु पनि सक्नुहुन्थ्यो नि होइन, कलाकार।
अहिले मसँग त पचासौँ करोडको नाम छ नि, होइन र?
अँ छ त्यो त हो, यो नाम बिक्छ पनि है अब जिन्दगीभरलाई।
बिक्छ बिक्छ जस्तो लाग्छ, किनभने अब काम पनि गरिरहेको छु, संसारको जुनै पनि ठाउँमा जान पाउँछु होइन र?
हो,
बाटोमा हिँड्दा ओहो बाबु भन्छन्, आज तपाईँसँग म कुरा यसरी बसिरहेको छु, अथवा कहीँ गयो भने ओहो बाबु बोगटी तपाईँ गीत पनि गाउनुहुन्छ है, फिल्म पनि खेल्ने हुन्छ, राम्रो छ, ल ल किप it up भन्छन्।
राम्रो छ भनेर है,
त्यो नै मेरो लागि सम्पत्ति हो नि, होइन? अब मेरो साथीहरू कोही PhD गरिरहेछन्, कोही डिग्री गरिरहेछन्, कोही ब्याङ्कमा हाकिम भएर बसिरहेछन्, तर उनीहरू उनीहरूको काममा सन्तुष्ट छैनन्। यार बाबु तैँले गरिस्, हामीसँग के छ यार, खोइ ब्याङ्कको स्टाफले मलाई चिन्दैन, नयाँ स्टाफ आयो भने तँलाई यार संसारले चिन्छ, सर ए बाबु बोगटी तेरो साथी हो होइन होला भन्छन्
है
होइन त। मरेर पनि त बाँच्छस्, तर म मरेर गएपछि सकियो भन्ने कुरा गर्छ क्या साथीहरूले।
भन्छ साथीहरूले।
त्यो कुरा सुनेर पनि मलाई खुसी लाग्छ क्या।
वाउ है, अन्त है ल के गर्ने अब?
मसँग छैन, मसँग सम्पत्ति कमाएन, it's okay, नाम त छ नि यार। सबैले कहाँ नाम पाउँछन्? कति मान्छेहरूले यहाँ लाखौँ खर्च गर्छन् नामको लागि, खोइ त बाबु बोगटी त अझै 2 वर्ष हरायो भने पनि बिर्सिँदैन नि मान्छेहरूले, होइन र?
अब त बिर्सिँदैन, कहिले पनि बिर्सिँदैन,
त्यो एउटा नेपाली जे साङ्गीतिक क्षेत्रमा काहीँ न काहीँ बाबु बोगटीको नाम लेखिन्छ, आउँछ आउँछ जस्तो लाग्छ।
लेखिसक्यो अब है। ल हाँस्दिनँ नि त एकचोटि त्यसो भए।
हा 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 हा।
कुराहरू यस्तै भइरहेको छ र साथसाथै हामीले गीतलाई पनि बिर्सिनु भएन, उहाँकै गीत एउटा तपाईँको लागि राख्दैछु।
अब यस्तो गरौँ न, अब विशेष कला चाहिँ के हुन्छ भने नि, तपाईँसँग कुरा गर्दाखेरि मैले धेरैचोटि कुरा गरिसकेँ, एक प्रकारको धेरै कुरा निस्किन्छ, तपाईँ निकाल्न सक्नुहुन्छ।
कस्तो गरौँ?
यो फेस्टिभल कार्यक्रम 2 घन्टा थप्नु नि त, हप्तामा एकचोटि आउनु त हो, यसपालिदेखि नै स्टार्ट गरौँ त ल, कुरालाई अझै बढाउँ।
हो, ए हो, के के सल्लाह दिइसक्नु भएको छ उहाँले? अब रेसिपी पनि दिन सक्नुहुन्छ उहाँले, लास्ट टाइम त रेसिपी पनि दिनुभएको थियो, पुरा कार्यक्रम नै बाबु बोगटीले सञ्चालन गर्नुभएको थियो, कला सुबा चुप लाएर बस्नु परेको थियो।
एकदम आज पनि गर्न सक्छु, अब तपाईँले अब अथोरिटी दिनु भएको छैन होइन,
मलाई यसो अलिकति ठाउँ दिनुहोस् न हजुर, अलिकति ठाउँ दिनुहोस् न।
Babu Bogati Hits FM 91.2 को फेस टु फेसमा।
फेरि त्यो दिन, फेरि त्यो रात, फेरि त्यो दिन, फेरि त्यो रात।
प्रेमको बारेमा, विवाहको बारेमा अब उहाँले बेसी सोच्दिनँ भन्नुभएको छ। जे हुन्छ हरेक कुरा चाहिँ एउटा भाग्यले संजोगले जुराएको हुनुपर्छ अनि जुर्छ, त्यही बेला मात्रै गर्ने हो, देखा जाला। बिहा भोलि पनि हुनसक्छ, 5 महिनापछि पनि या 2-3 वर्षपछि पनि भन्नुभएको छ।
म नहुन पनि सक्छ नि, नहुन पनि सक्छ नि, बिहे भएर डिभोर्स पनि हुनसक्छ, भोलिको त कसैलाई थाहा छैन नि।
हो, तर यो आवाज चाहिँ बाबु बोगटीको सुनिरहनु भएको छ है तपाईँहरूले है?
होइन, भन्नु मतलब अब तपाईँको भोलि संसारै ध्वस्त पनि हुनसक्छ, त्यतिखेर म बिहे नगरी मर्न पनि सक्छु।
छ्या हो, नगर न त्यस्तो त।
लाइक अब भोलिको कुरा हो, भोलि जे पनि हुनसक्छ, फ्युचर कसैले देखेको छैन नि, होइन र?
हो, तर कस्तो के हुन्छ होला भन्ने चाहिँ कौतूहल चाहिँ छ कि मेरो मनमा
के को बारेमा
हरेक चिजको बारेमा।
भोलि के हुन्छ भनेर तपाईँ भूतलाई कहिले पनि नसम्झिनुहोस्, वर्तमान जे छ त्यसलाई स्वीकार्नुहोस् र भविष्यको बारेमा नसोच्नुहोस्।
भविष्य त तर सम्भव भूत र वर्तमानसँग जोडिएको कुरा हो, यसैको उपज त हो नि, शेष त हो नि,
होइन, गलत। कसरी तपाईँको भोलि कसरी थाहा हुन्छ मान्छेलाई?
अलिअलि कनेक्सन त भइहाल्छ नि, हुँदैन र?
कनेक्सन पनि हुँदैन जस्तो लाग्छ मलाई।
ल कसरी कसरी ल यसलाई मलाई एकदम सप्रसङ्ग व्याख्या गरिदिनु पर्यो।
सब प्रसङ्ग व्याख्या गर्दाखेरि अब तपाईँ र म यहाँ गफ गरिरहेको छौँ, अबको 10 मिनटपछि के हुन्छ थाहा छ?
10 मिनटपछि म मेरो अर्को
तपाईँको प्लानिङ हो त, तपाईँको दिमागको प्लानिङ हो।
तपाईँले प्लानिङ गर्नुहुन्छ, म अब भोलि यहाँ जान्छु, यो गर्छु, यो गर्छु, यो सामान किन्नुपर्ने छ, मेरो त्यहाँ झ्यालको सिसा फुटिरहेको छ, त्यो मिस्त्रीलाई बोलाउँछु भन्नुहुन्छ, सोच हो तपाईँको। तर त्यो हुँदैन नि त भने जस्तो हुनसक्छ, तर त्यो भनेको टाइममा हुन्छ त।
अनि हुनु पनि सक्छ,
ल मलाई लेखेर दिनुहोस् तपाईँ, म भोलि यति बजे यो गरेर यति सेकेन्डमा म यो गर्छु भनेर लेखेर दिनु त मलाई।
तर ल हाम्रो त्यसो लाइभ प्रोग्राम त हामी कन्फर्म त्यहाँ हुन्छौँ भनेपछि हामी हुन्छौँ नि त सधैँ। ए कस्तो मलाई एकदमै चाटिरहनु भएको छ यो बाबु बोगटी, एकदम मान्छे धुर्त होइन तर क्युट हुनुहुन्छ क्या। ल अब देख्नुभयो मान्छेहरू कस्ता कस्ता हुन्छन्।
हुन्छ नि,
एनिवे बाबु बोगटीको फ्यान हुनुहुन्छ धेरै नै, जस्तो तपाईँले भन्नुभयो यो नाम हरेकको भाग्यमा होला नहोला होइन, तर बाबु बोगटीले पैसा नकमाए तापनि यो नाम र श्रोताहरूको माया कमाउनु भएको छ। यो जिन्दगीभरको लागि उहाँले कमाउनु भएको सम्पत्ति भनेर दावी गर्नुभएको छ। योभन्दा ठुलो कुरा के होला होइन एउटा कलाकारको लागि।
एकदमै।
अब बाबु बोगटीको चाँडै एउटा फिल्म पनि आउँदैछ, बाटो मुनिको फुल होइन, अवश्य पनि त्यसको हामीलाई प्रतीक्षा रहन्छ र गीतहरू पनि चाँडै हाम्रो हातमा पर्छ भन्ने आशा गरेकी छु। अब तपाईँको तर्फबाट तपाईँको प्यारा प्यारा प्रशंसकहरूलाई जसले रेडियो सुनिरहनु भएको छ उहाँलाई केही भनिदिनुहोस् न, जीवनको तपाईँको यस्तो राम्रो दर्शनहरू छ होइन, मलाई पनि पुरा एकदम आध्यात्मिक बनाइसक्नु भएको छ।
ओके, फ्रेस हुनुभयो होइन?
ल छिटो भन्नुहोस् त, जीवनको बारेमा के गर्दा चाहिँ मान्छेको जीवन सक्सेस हुन्छ
के को बारेमा? जीवन मेरो सिद्धान्तमा म जीवनलाई कसरी जिउँछु भने म कहिले पनि बितेका कुरालाई लिएर म दुखित कहिले पनि हुन्न। फर्स्ट, जब मान्छे दुखित हुँदैन तब मान्छे फ्रेस हुन्छ, तब मान्छे जे पनि गर्न सक्छ। म भविष्यको बारेमा सोच्दिनँ, कर्म गर्छु, फलको आशा गर्दिनँ।
है? म
यति भयो भने मान्छे फ्रेस हुन्छ सधैँ। र जे हुन्छ लेखिएको हुन्छ, लेखेको भन्दा अगाडि एक इन्च तलमाथि केही पाइँदैन पनि। तपाईँको भाग्यमा जे लेखेको छ त्यही हुन्छ। यो सिद्धान्तमा अपनाउनुहोस्, कर्म चाहिँ गर्न नछोड्नुहोस् है। अनि सधैँ रमाइलो सोच्ने हो भने
आहा, अनि मान्छेहरूले रिस उठाइदिन्छ नि त बेला बेलामा, त्यो बेला चाहिँ धोका दिन्छ,
तपाईँ किन रिसाउनु? ओके, धोका दियो भने तपाईँ सहनुहोस् न, सहेको सिद्ध कहीँ जाँदैन।
एक झापड हान्यो भने अर्को गाला थाप्नु।
त्यो छ, त्यो सिद्धान्त होइन, एक झापड हानेर अर्को मुर्गी हान्नुहोस् तपाईँ, त्यसमा चाहिँ त्यो भन्छु। तर तपाईँलाई कसैले झुक्काएर धोका दिन्छ, तपाईँलाई गाली गर्छ, तपाईँ सहनु मात्र, सहेको सिद्ध कहीँ जाँदैन।
अनि
अब यो मान्छेले कलियुग भन्छ, सत्ययुग आइसक्यो है।
बाबु बोगटीको कति राम्रो कुरा हामीले सुन्यौँ होइन। यो चाहिँ म पनि अब व्यवहारमा लागू गर्ने चेष्टा गर्छु, किन मैले एकदम सकभर कोसिस गरिरहेको छु होइन, तर म चाहिँ कस्तो फलको आशा गरिरहने कि।
होइन, मैले धेरै मान्छे देखिरहेको छु कि हावातालमा टेन्सन लिएर किन बस्ने? आज तपाईँलाई ठिक छ, आज म तपाईँसँग छु, मैले अरू दायाँ बायाँ केही सोधेको छैन, त्यही भएर म तपाईँसँग खुल्ला रूपमा प्रस्तुत हुन भइरहेको छु होइन?
अन्त है हो
नभए मेरो ला भरे टेन्सन छ त्यस्तो सोच्यो भने मान्छे गएन।
गयो, साँच्चै गयो।
भनेपछि जहाँ जहाँ हुन्छ त्यहीँको माहौलमा रम्न सिक्नुपर्छ। त्यसलाई त्यो माहौललाई अरू दायाँ बायाँको कुराले डिस्टर्ब गर्नु हुँदैन, डिस्टर्ब हुनु दिनु हुँदैन मनलाई, र सधैँ हाँस्नुपर्छ, सधैँ खुसी हुनुपर्छ जस्तो लाग्छ।
Thank you so much, धन्यवाद बाबु बोगटी, तपाईँ फेरि आउनुभयो। अब अर्को अनुरोध पनि गर्छु, चाँडै हामी फेरि भेटौँला है त।
फेरि भेटौँ र जानुभन्दा अगाडि चाहिँ।
तपाईँको।